नमस्ते अनि प्रणाम सबैजनालाई, म हुँ कल्पना अनि हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल कल्पनाज डायरिजमा। आज चाहिँ म हरियो दुधिलो मकैबाट बनाउन सकिने मिठो खिरको रेसिपी लिएर आइसकेकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मकैबाट खिर बनाउँदा हामीलाई चाहिने सामग्रीहरूमा दुध, घिउ, सुकमेल, ड्राई फ्रुट्स। ड्राई फ्रुट्समा मैले राखेकी छु बदाम, काजु अनि नरिवल, त्यस्तै गरी आवश्यकता अनुसार चिनी अनि कलिलो हरियो दुधिलो मकै। सबैभन्दा पहिला हामीले यो हरियो दुधिलो मकैलाई छोडाउनु पर्छ। हातले छोडाउन सके झनै राम्रो, हातले छोडाउन सकिएन भने चक्कुले पनि सुधारेर छोडाउन सकिन्छ। यसलाई छोडाउँ। मकै छोडाएर यतिको बनाइसकेपछि अब यो मकैलाई मिक्सरमा पानी नराखिकन ग्राइन्ड गर्नुपर्छ। ग्राइन्ड गर्दा यतिको बनाउनुपर्छ, धेरै मसिनो पनि बनाउनु हुँदैन। यतिको बनाइसकेपछि अब हामी एउटा प्यान बसाल्छौँ। गरेर प्यान पनि बसालिसक्यौँ। अब यसमा हामीले घिउ राख्यौँ एक चम्चा। घिउ तातिसकेपछि अब यो मकैलाई यहीँ राख्ने अनि राम्रोसँग पकाउनु पर्छ। यसलाई यसरी मिडियम हिटमा चलाउँदै पकाउँदै गर्नुपर्छ। यसरी पकाइएन भने चाहिँ डाइरेक्ट नपकाइकन हामीले दुधमा चाहिँ पकायौँ भने अलिक काँचो स्मेल आउने भएर यसरी पहिला घिउमा राम्रोसँग पकाएर मात्र हामीले दुधमा पकाउनुपर्छ। पकाउँदै जाँदा यतिको भएपछि अब हामी यसको चाहिँ ग्यास अफ गर्छौँ। यो राम्रोसँग पाकिसकेको छ, घिउमा भुटिसकेको छ। अब हामीले एउटा भाँडामा दुध बसाल्छौँ र दुधलाई राम्रोसँग तात्न दिनुपर्छ। यहाँ दुध पनि राम्रोसँग तातिसकेको छ। त्यसपछि अब हामीले यो मकैलाई यही दुधमा राम्रोसँग पकाउनुपर्छ। चलाई चलाई गरेर पकाउनुपर्छ। चलाउन छोडियो भने चाहिँ पिँधमा लाग्न सक्छ, त्यही भएर बेला बेला चलाउँदै पकाउँदै गर्नुपर्छ। यस्तो मिठो हुनेछ यो खिर कि हजुरहरूको मुखमा पानी नै आउनेछ के, यस्तो मिठो हुनेछ। यसरी चलाउँदै पकाउँदै मिडियम हिटमा चलाउँदै पकाउँदै गर्नुपर्छ। पकाउँदै जाँदा यतिको हुँदैछ। यसलाई अझै हामीले राम्रोसँग पकाउँ। कस्तो राम्रो कलर आउँदैछ के यसको। अझै पकाउनु पर्छ, राम्रोसँग पकाउँ। पकाउँदै जाँदा यतिको भएपछि अब हामी यसमा राख्नेछौँ अघि नै रेडी गरेको ड्राई फ्रुट्स। ड्राई फ्रुट्समा मैले नरिवल र काजुलाई चाहिँ अहिले राख्छु, बदामलाई चाहिँ पछि राख्नेछु। सँगसँगै मैले राख्नेछु सुकमेलको धुलो। मैले राख्नेछु चिनी। चिनी चाहिँ आवश्यकता अनुसार राख्नुहोस्, हजुरलाई कतिको मनपर्छ गुलियो त्यही अनुसारले राख्नुहोला। अनि फेरि यसलाई राम्रोसँग चलाउँदै एकछिन पकाउनुहोला। धेरै राम्रो र मिठो रेसिपी हो यो। हजुरहरूले पनि घरमा एकचोटि ट्राई गर्नुहोला अनि कस्तो हुनेछ मलाई कमेन्ट पनि पक्कै गर्नुहोला। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ लाइक सेयर पनि गरिदिनु होला। हाम्रो हरियो दुधिलो मकैको खिर पनि रेडी भयो। अब हामी यसलाई एउटा कचौरामा राखेर हेरौँ है त कस्तो देखिन्छ। यसरी पाकिसकेको खिरमाथि मैले अघि नै मसिनो गरेर टुक्रा बनाएको बदामको टुक्रालाई चाहिँ यसरी राख्नेछु र यसरी चलाएर हेर्नेछु। ल हेर्नुहोस् कति राम्रो भएको छ। यो खाँदाखेरि यस्तो मिठो पनि भएको छ। हजुरहरूले पनि एकचोटि घरमा बनाउनु होला अनि कस्तो लाग्छ मलाई कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।